शैक्षिक सङ्गठन, राष्ट्रिय सङ्गठनको छातामा हामी बस्न पाउँदाखेरि हामीले नि कहीँ कतै केही गरेको अनुभूति हुन्छ, हामी पनि धार्मिक भएको आफूलाई महसुस हुन्छ। त्यस अर्थले यहाँहरू सबै यो धर्मसभामा लाग्नुभयो, यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै अब प्रमुख अतिथिको मन्तव्यका साथमा धर्मका केही जिज्ञासाहरू तपाईँ सक्षम भने सोध्नुहोस्, नभए पनि आफ्नो चाहिँ आफूलाई लागेका कुराहरू, वर्तमान समयमा धर्ममा देखिएका विकृति विसङ्गति र धर्मप्रति हामीले गर्नुपर्ने हाम्रा दायित्वहरू के के हो, यो सन्दर्भमा सहज रूपमा हामीलाई सरल रूपमा बुझाइदिनु हुनेछ भन्ने आशा गर्दै आदरणीय गङ्गाधर तिमल्सिनाज्यूलाई म यहाँ केही शब्द बोलिदिनु हुन अनुरोध गर्दछु।
ल गुरु,
ल कुर्सी त्यहाँ राखिदिनु अनि बसेर गर्नु।
यी गुरु कुर्सी।
होइन, यहीँ ठिक छ,
होइन, हजुरलाई गाह्रो हुन्छ।
त्यहीँ बसेर भन्नुभयो नि हुन्न र?
यहाँ होइन, टाढा होला, टाढा होला नि।
होइन, यहीँ ठिक छ, होइन, यहीँ ठिक छ, यहीँ।
यहाँबाट बुझिन्छ कि सबैले सुन्छन्।
यहाँ बसी बसी
माइक छैन, टाढा हुन्छ।
माइक छैन अनि हजुरले सोध्नु गाह्रो हुन्छ।
राष्ट्रिय धर्मसभा नेपाल कास्कीको।
धन्यवाद। धर्मसभाका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, वडा अध्यक्षज्यू, सबै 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 प्रतिष्ठित व्यक्तित्वहरू, सबै धर्मभीरुहरू, म सबैलाई सादर निवेदन गर्दछु।
अलि अगाडि अगाडि आउनु पऱ्यो, गफ नगर्नु है।
अब यो धर्म सम्बन्धी विशाल विषय भयो।
ए बाबा हल्ला नगर।
यता आऊ है, त्यता भित्र भएको।
यहाँहरू सबैले धर्म कुरा बुझिसक्नु भएको छ, तर धर्मको छोटो परिभाषा के रहेछ भने धर्म विश्वस्य
सुभद्रा।
हो त नि, मैले त्यही भनेको छु।
प्रतिष्ठा। धर्म विश्वको नै एउटा प्रतिष्ठा हो। धर्म भनेको यस्तो वस्तु हो, विश्वको नै प्रतिष्ठा हो। र धारणे धातुबाट न प्रत्यय भएर म प्रत्यय भएर धर्म हुन्छ। धर्मको उद्देश्य के हो भने परपीडा नगर्नु, दया गर्नु, उदारता गर्नु, त्याग गर्नु, घमण्ड नगर्नु, ईर्ष्या नगर्नु अनि चाटुकार नगर्नु। धर्मको मूल उद्देश्य त्यो हो। त्यही भनेको छ, श्रुति स्मृति गुणाख्ययाम तत्त्वं च तत्त्वदर्शितम भनेर भनेको छ। यसको मतलब श्रुति स्मृतिहरूलाई पनि मान्नु, श्रुतिहरू पनि कति छन् त्यसलाई मान्नु, स्मृतिहरूलाई पनि मान्नु। यसरी भन्दै जाँदा धर्मको सबभन्दा मूल ग्रन्थ भनेको वेद रह्यो। वेद भनेको जानकारी हो। विदज्ञाने धातु र अरू धातुहरूबाट पनि वेद शब्द बन्दछ। वेद भनेको के हो? जान्नु हो, सक्षम योग्यता प्राप्त गर्नु हो, जानकारी प्राप्त गर्नु हो। र यो विश्वको अहिले सबैभन्दा ज्येष्ठ र श्रेष्ठ वेद रह्यो। विश्वको नै सबैभन्दा श्रेष्ठ पनि ज्येष्ठ पनि वेद रहेछ। अब यो वेद कहिले निक्ल्यो त्यो थाहा छैन। वेदो नारायण साक्षात्, वेदो नारायण साक्षात् अथवा वेद त भगवान परमात्माको छातीबाट निक्ल्यो र त्यो वेद अहिले सर्वत्र व्यापक छ। त कुनै दिन वेद हराउनु पर्यो भने भगवान परमात्माको छातीमा गएर विलिन हुन्छ। वेदो नारायण साक्षात्। त्यो वेद 4000 ऋचाहरू रहेछन्, 4 लाख ऋचाहरू, 4 लाख ऋचाहरू रहेछन्। त त्यो त्यतिखेर अहिलेको जस्तो छापा थिएन। गुरुहरूले पढ्नुहुन्थ्यो, शिष्यहरूलाई पढाउनुहुन्थ्यो, उहाँहरूले धारणा गर्नुहुन्थ्यो। उहाँहरूको योग र तपस्या निकै थियो। ब्रह्मवर्चस्वी योग धारण गर्नुभएको थियो। सुनेपछि उहाँलाई आउँथ्यो। त्यसै भएको हुनाले एउटा गुरुले प्रवचन गर्नुभयो, धेरै धेरैहरूले सुने। अनि उहाँहरूले अर्को ठाउँमा गएर प्रवचन गर्नुभयो, धेरै धेरैहरूले सुने। उहाँहरूले पनि अर्को ठाउँमा गएर प्रवचन गर्नुभयो, धेरै धेरैहरूले सुने। यसरी सुन्दा सुन्दै आयो। सुन्दै सुन्दै आएको हुनाले यसको नाम श्रुति रह्यो। पहिलो नाम वेद हो, दोस्रो नाम श्रुति, तेस्रो नाम यसको आगम पनि हो, चौथो नाम यसको निगम पनि हो। यसरी सुन्दै सुन्दै आउँदा बिस्तारै 3 लाख ऋचाहरू हराए। सुनेको भरमा मात्रै छ। अब कति धारणा गर्न सके, कति स्मृति गर्न सके। 1 लाख ऋचाहरू मात्रै रहे। ती 1 लाख ऋचामा पनि अहिले वर्तमान अवस्थामा 1 लाख ऋचाहरू छन्। ती 1 लाख ऋचाहरूमा 80,000 ऋचाहरू कर्मकाण्डमा प्रयोग हुन्छ, जुन हामीले विवाह गर्छौँ, व्रतबन्ध गर्छौँ, जप गर्छौँ, यसै गरी तर्पण गर्छौँ, यसै गरी अतिथिलाई सत्कार गर्छौँ, पितृदेवो भव, मातृदेवो भव, गुरुदेवो भव, आचार्य देवो भव भनेर जुन भन्छौँ, यसमा चाहिँ 80,000 ऋचाहरू छन्। अब 16,000 ऋचाहरू योग काण्डमा लाग्छन्। सबैभन्दा हाम्रा ऋषि महर्षिहरूले योग गर्नुहुन्थ्यो। योग गरेर उहाँहरूको आयु धेरै बढ्थ्यो र 16,000 ऋचाहरू योग काण्डहरूमा छन्। अब 4,000 ऋचाहरू ज्ञान काण्डमा छन् अथवा मोक्ष काण्डमा छन्। यसरी अहिले पनि हाम्रो अघिल्तिर 1 लाख ऋचाहरू छन्। तिनीहरूको 55 शाखाहरू छन्। 55 शाखाहरू छन्। ती 55 शाखाहरूमध्येमा हामीले पढ्ने वेदको नाम हो शुक्ल यजुर्वेद। यो शुक्ल यजुर्वेदमा 40 अध्याय छन्। यसमा सम्पूर्ण कुरा छ। शुक्ल यजुर्वेद मात्र पढेर हामीले व्याख्या गऱ्यौँ, प्र्याक्टिकल रूपमा प्रयोग गऱ्यौँ भने हामीलाई सबै कुरा पुग्छ। किनभने यसमा ज्ञान छ, विज्ञान छ, अर्थशास्त्र छ, नीतिशास्त्र छ, राजनीतिशास्त्र छ, आयुर्वेद छ, आगम छ, षड्दर्शन छ। यसरी सम्पूर्ण कुराले भरिएको यस्तो वेद छ हाम्रो। यति एउटा शुक्ल यजुर्वेद मात्र पढे पनि हामीलाई पुग्छ। त्यो
संस्कृतिमा होला, संस्कृतिमा होला।
शुक्ल यजुर्वेद मात्र पढे पनि हामीलाई पुग्छ। त्यो शुक्ल यो वेदका ऋचाहरू त सबै संस्कृतमा छन्, संस्कृतमा पनि छन्। संस्कृतको व्याकरण पत्ता लगाउन नसक्ने छ। पञ्चमः लेट लकारः छन्दो मात्रः गोचरः भनेर भनेको छ। यसको मतलब 10वटा लकारहरू छन्। ती 10वटा लकारहरूमध्येमा 9वटा लकारहरू व्याकरणमा प्रयोग हुन्छन्, पुराणहरूमा प्रयोग हुन्छन्, इतिहासमा प्रयोग हुन्छ, महाभारतमा प्रयोग हुन्छ। त्यो पाँचौँ लेट लकार भन्ने जुन छ वेदमा मात्रै प्रयोग हुन्छ, अन्त हुँदैन। कुनै एउटा व्यक्तिले व्याकरण आचार्य गर्यो भने पनि वेदको अर्थ लाग्न गाह्रो हुन्छ। किनभने अज नामको एउटा शब्द छ। अज भनेको ब्रह्माजी, अर्को अर्थमा अज भनेको कहिल्यै पनि नमर्ने, अर्को अर्थमा अज भनेको बाख्रो, अर्को अर्थमा अज भनेको अमर। यसरी धेरै अर्थ लाग्छ। हरेक पदको वेदको धेरै अर्थ लाग्छ। त्यस कारणले त्यो वेदको अर्थ प्रष्ट पार्न पाँचौँ लेट लकार पढ्नुपर्छ र वेदको आचार्य लाग्नु पर्छ, नत्र त्यसको व्याख्या गर्न गाह्रो हुन्छ। त्यस्तो छ। अब यो वेदको अन्तर्गत सबै कर्मकाण्डहरू, त्यसका निर्णय शास्त्रहरू बनेका छन्। अब अहिले हामीले निर्णय गर्ने किताबको नाम के भन्छौँ भने निर्णय सिन्धु भन्छन्। त्यो निर्णय सिन्धुले पुरा गर्दैन, किनभने निर्णय सिन्धुले के भन्छ भने अत्रि ऋषिले यसो भन्नुभएको थियो, मौद्गल्य ऋषिले यसो भन्नुभएको थियो, पराशर ऋषिले यसो भन्नुभएको थियो, भृगु ऋषिले यसो भन्नुभएको थियो, यही मात्र भन्छ। त्यसले निर्णय गर्दैन, आफ्नो आफ्नो मत मात्रै त्यो निर्णय सिन्धुले दिन्छ।
त्यही मात्र राखेको हो।
अब त्यसपछि अर्को आयो धर्मसिन्धु। धर्मसिन्धु पनि त्यस्तै हो। धर्मसिन्धुले पनि निर्णय गर्ने कुराहरू गर्छ, तर त्यसले के गर्छ भने अलि छोटोमा दिन्छ, छोटोमा दिन्छ, अलि चाख्लोमा विस्तृत व्याख्या गरेको छैन। छोटोमा गर्दा धेरै कुराहरू नबुझ्न सकिन्छ। एउटा धर्मसिन्धु भन्ने दोस्रो ग्रन्थ हो। अब तेस्रो ग्रन्थ छ। तेस्रो ग्रन्थको नाम हो पुरुषार्थ चिन्तामणि। पुरुषार्थ चिन्तामणि भन्नेले यी निर्णयका कुराहरू करिब करिब 80% निर्णय गर्छ, त्यसले पनि सय सक्दैन। अब त्यसपछि चौथो नम्बरमा आयो पारस्कर गृहसूत्र। पारस्कर गृहसूत्र त कस्तो छ भने हाम्रो 40 संस्कारहरू रहेछन्। हामीले गर्नुपर्ने संस्कारहरू 40 रहेछन्। ती 40 संस्कारहरूमध्येमा अहिले हामीले गर्ने गरेका संस्कारहरू 16वटा छन्। त्यसलाई षोडश संस्कार भनिन्छ। ती षोडश संस्कारको सम्पूर्ण कुरा त्यसले बतायो, सबै कुरा।
यसो गर्नु, यसो गर्नु, यसो गर्न हुँदैन, यो गर्न हुन्छ, एकदम विशाल रूपमा बताएको छ। त्यसले कस्तो कस्तो किसिमले बताएको छ भने कुनै एउटा मानवलाई लिएको छैन। सबै मानिसहरू, सबै महिलाहरू, सबै पुरुषहरू, सबै जातहरू, सबै व्यक्तित्वहरू, सबै प्राणीहरूलाई उदार किसिमले व्याख्या गरेको छ। त्यसको नाम हो पारस्कर गृहसूत्र। अब हामीहरूले कुनै पनि कर्म गर्दा निर्णय सिन्धुको निर्णयले मात्र गर्न हुँदैन, धर्मसिन्धुको निर्णयले मात्रै पनि गर्न हुँदैन। पुरुषार्थ चिन्तामणिको निर्णयले करिब करिब 80% गर्नु हुन्छ। पारस्कर गृहसूत्रले के भन्छ त्यो अनुसार हामीले जानुपर्छ। किनभने जसले शुक्ल यजुर्वेद पढ्छ त्यसले पारस्कर गृहको सूत्रको निर्णयलाई मान्नुपर्दछ। हामी सबै शुक्ल यजुर्वेद पढ्ने हामी व्यक्तित्वहरू हौँ, हामी जातहरू हौँ। त्यसो भएको हुनाले त्यो शुक्ल यजुर्वेद पढ्नेहरूले सबैले पारस्कर गृहसूत्रको नियम मान्नुपर्दछ। अब अर्को हाम्रो भारतमा मराठी गुरुहरू हुनुहुन्छ। मराठी उहाँहरूले लेख्नुहुन्छ। मराठी गुरुहरूले कृष्ण यजुर्वेद पढ्नुहुन्छ, कृष्ण यजुर्वेद पढ्नुहुन्छ। त्यो कृष्ण यजुर्वेद पढ्ने गुरुहरूले पारस्कर गृहसूत्रको नियम मान्नु पर्दैन, उहाँहरूले ब्रह्मसूत्रको नियम मान्नुपर्दछ र अर्को यज्ञ सूत्रको नियम मान्नुपर्दछ। यसरी यो धर्म विभाजनमा अथवा वैदिक सम्प्रदायहरूमा यसरी सबै कुरा मान्ने कुरा पारस्कर गृहसूत्रले बताएको छ। त्यसलाई हामीले पढ्नु पर्दछ र त्यसको नियमअनुसार मान्नु पर्दछ। त्यसले सबै कुरा बताउँछ, दिशाहरू, उपदिशाहरू, वेदहरू, स्वर्ग मर्त्य पाताल लोकहरू, भूलोकहरू, भुवलोकहरू, सायुज्य लोकहरू, ब्रह्मलोकहरू, विष्णुलोकहरू, प्रजापति लोकहरू, इन्द्रलोकहरू, तल, सुतल, तलातल, रसातल, पाताल, यो सबै कुरा त्यसले बताउँछ हो। त्यो अनुसार हामी गयौँ भने हाम्रो विचार के हुन्छ भने विशाल हुन्छ, एकदम विशाल हुन्छ। यो पक्षपात गर्ने, घमण्ड गर्ने, अनि ईर्ष्या गर्ने। अब हामीमा धेरै जसो के हुन्छ भने ईर्ष्या हुन्छ। त्यो ईर्ष्या भनेको गोप्य रिस हो। अब बाहिर देख्दाखेरि दाइ नमस्ते पनि भनिहाल्ने, भित्रभित्र पर्खेस तँलाई भन्ने, यस्तो किसिमको हुन्छ। त्यसो भएको हुनाले त्यसले हिंसा गर्न हुँदैन भनेको छ। एउटा हिंसा गर्न हुँदैन भनेको छ। अब हाम्रो कता कता कताबाट आयो हिंसा गर्ने हाम्रो परम्परा छ। हिंसा पनि दुई प्रकारको रहेछ। एउटा शारीरिक हिंसा गर्ने, जस्तो बाख्रो काट्ने, खसी काट्ने, अब यो शारीरिक हिंसा छ, त्यो काटेर खाने पनि हाम्रो हिंसा भनेको भित्र मन, चित्त, मन, बुद्धि, विवेक, चैतन्य, यसलाई शुद्ध बनाउने। हामीले बाहिर एकदम मिठो बोल्छौँ, दिदी नमस्कार, दाई नमस्कार भनेर भन्छौँ, भित्र मनमनैमा त्यो चित्तले पर्खेस तँलाई त भनिराखेका छौँ, अथवा मौका पर्ला नि तँलाई भनिराखेका छौँ, अथवा तँभन्दा म धेरै पढेको विद्वान हुँ भन्ने राखेका छौँ, अथवा तँभन्दा म धनी हुँ भन्ने सोचिराखेका छौँ, अथवा तँभन्दा मैले धेरै मान्छेलाई जितेर नेता भएँ भन्ने सोचिराखेका छौँ, अथवा तँभन्दा म बलियो छु भनेर सोचिराखेका छौँ, अथवा तँभन्दा म राम्रो छु भनेर सोचिराखेका छौँ। त्यो पनि के हो भने मानसिक हिंसा भयो, भित्री हिंसा भयो। त्यो भित्री हिंसा पनि बाहिरी हिंसा पनि दुवै गर्न हुँदैन भनेर हाम्रो यो धर्मले भनेको छ। अहिले संसारमा 4000 धर्महरू छन्। 4000 धर्म र उपधर्म गरेर 4000 छन्। ती 4000 धर्महरूमध्येमा हाम्रो यो वैदिक सनातन धर्म सबैभन्दा ज्येष्ठ र श्रेष्ठ छ। यसैको आधारमा सबैले धर्म बनाएका छन्। जस्तै भनौँ बुद्ध धर्म छ। बुद्ध धर्ममा अहिंसा परमो धर्म वेदमा छ। हिंसा नगर्नु, काटमार नगर्नु भनेर बुद्धहरूले भन्छन् छ, त्यसले पनि काटमार नगर्ने भन्छ। क्रिस्चियन भन्ने एउटा धर्म छ, उनीहरूले हिंसा गर्न हुँदैन भनेर मुखमा तालो बाँधेर उनीहरू हिँड्छन्। अब त्यसो भएको हुनाले यसको मतलब के भयो भने हाम्रो यो वेदबाट यी सबैले झिकेका छन्। सबैभन्दा त्यसको मूल ग्रन्थ के हो? वेद हो। त्यो वेदबाट यसरी झिकिएका छन्। अब अरू धर्महरूको यति इस्वीसम्ममा जन्म भयो भन्ने छ। जस्तो क्रिस्चियनहरूको यहुदीहरूको, मुसलमानहरूको, ताओहरूको, यस्तै मोहम्मदहरूको, आर्यहरूको त्यो छ। हाम्रो यो वैदिक धर्मको त्यो छैन। वैदिक धर्मको के छ भने मूलम अलब्धम वेद भनेको छ। जसले मूल पत्ता लगाउन सक्दैन, जड पत्ता लगाउन सक्दैन, त्यसको नाम हो वेद। हाम्रो धर्मको त्यसरी पत्ता लगाउन सकिँदैन। परापुर्ख कालदेखि त यसरी आएको यो धर्म हो। अब यो धर्ममा अहिले बिस्तारै हामीले छोड्दै गयौँ। अब पहिला नम्बरमा त नेपाल सरकारले भनौँ उसले नै त्यस्तै बनायो, धर्मनिरपेक्ष बनायो। त्यसले गर्दा बाहिरी धर्महरूले हामीलाई अहिले आक्रमण गरिराखेका छन्। थुप्रै धर्महरू के के हुन् के के हुन् धर्महरू आएर हामीलाई आक्रमण गरिराखेका छन्। अनि अर्को कुरा हाम्रो बालबच्चालाई अझै बिगार्दैछन्, किनभने पाठ्यक्रम र पाठ्य पुस्तकमा अघि रामको कथा हुन्थ्यो, कृष्णको कथा हुन्थ्यो, शिवको कथा हुन्थ्यो, विष्णुको कथा हुन्थ्यो, भृकुटीको कथा हुन्थ्यो, बुद्धको कथा हुन्थ्यो। अहिले छैन, त्यो सब फालियो। त्यो सब फालिदिएपछि नयाँ बाबु नानीहरूलाई धर्म सिक्ने माध्यमै छैन। धर्म सिक्ने माध्यमै जबै सरकारले नै पहिलो नम्बरमा त सरकारले फाल्यो। अनि धर्मनिरपेक्ष बनाएर एकातर्फ भने अर्कोतर्फ पाठ्यक्रम र पाठ्यपुस्तक बिगारेर हाम्रा बाबु नानीहरूको मस्तिष्कलाई नै बिगार्ने बनाइसक्यो। अनि अर्को कुरा हामीले पनि बिगारिराखेका छौँ। पहिलो पाठशाला त हाम्रो घर हो। पहिलो पाठशाला हाम्रो घरमा हाम्रा बाबु नानीहरूलाई हामी सिकाउँदै सिकाउँदैन र हाम्रा बाबु नानीहरूले विश्वास मान्दैन। विश्वास नमान्ने काम पनि हामीले गऱ्यौँ। के गर्छौँ भने छोराको व्रतबन्ध गर्ने भन्छौँ, बाउले जनै लाउँदैन, गायत्री जप्दैन, छोराको व्रतबन्ध गर्छ उसले जनै किन लाउँछ, गायत्री किन जप्छ? पहिला बाउले नै जप्दैन, बाउले नै जनै लाउँदैन, हामीले त्यहाँबाट बिगाऱ्यौँ। अर्को कुरा छोरीलाई गुनियो चोलो दिने भनेर हामी भन्छौँ, आमाले गुनियो चोलो लाउँदै लाउँदिनन्, आमाले नै गुनियो चोलो लागेको छैन, अब छोरीले गुनियो चोलो कसरी लाउने?
पाइप लाउँछु।
हामीले बिगारेका कुरा यी यस्ता कुराहरू पनि थुप्रै कुराहरू यी छन्। त पहिलो पाठशाला भनेको के हो? घर हो। त्यो घरबाट हामीले पनि सिकाउनुपर्छ, हामीले पनि सिकाउन छोडिसकेका छौँ। त्यसो भएको हुनाले हाम्रो धर्मलाई रक्षा गर्नको लागि धर्मो रक्षति रक्षता, एकजना विद्वानले पहिल्यै भन्नुभयो, धर्मो रक्षति रक्षता भने जस्तै हाम्रो धर्म हामीलाई रक्षा गर्नुपर्छ, हामीलाई त्यसलाई सजाएर ल्याउनु पर्दछ, हामीले नै त्यसलाई अघि बढाउनु पर्दछ। त्योतिर हामी लागेका छैनौँ। छोरीलाई गुनियो चोलो दिए जस्तै आमाले नै गुनियो चोलो लाउँदिनन्, अब छोरीले कसरी लाउने? अब छोराको व्रतबन्ध गरे जस्तै बाबुले नै जनै लाउँदैनन्, बाबुले नै गायत्री जप्दैन, छोराले कसरी जप्ने?
जान्दै जान्दैन।
व्रतबन्ध किन गर्ने, गुनियो चोलो किन दिनु? हो यस्ता कुराहरू थुप्रै कुराहरू छन् हाम्रा। यसले पनि हाम्रो धर्मको कता कता हनन हुँदै गएको छ।
भजन गाउनु पर्यो धनालाई।
यसलाई हामी सबैले विचार गर्नुपर्दछ।
भजन गाउने होइन।
यसलाई हामीले विचार गर्न सकेनौँ भने अझै पनि हाम्रा बाबु नानीको पालामा अहिले जस्तो छ त्यस्तो चाहिँ हुँदैन। त्यस कारणले हामीले धर्मको लागि तत्लीन हुनुपर्दछ। सबैभन्दा ठुलो त के रहेछ भने पहिला आफू रहेछ। आफू निष्ठावान हुनु पर्यो, त्यागी हुनु पर्यो, रिसाउन भएन, प्रतिस्पर्धा गर्न भएन, सेवा गर्नु पर्यो, उदारता हुनु पर्यो, दान दिन सक्नु पर्यो, त्याग गर्न सक्नु पर्यो, सबैसँग समदमलाई नियन्त्रण गर्न सक्नु पर्यो। अब यस्तो कुरा सोच्नु हामीले बाँकी रहेको छ। यी कुराहरू हामी यदि सिक्दै गयौँ भने हाम्रो बाबु नानीहरूले पनि सिक्छन्, हाम्रो समाजले सिक्छ। अब यो कुरा हामीले नै पहिला छोड्यौँ भने हाम्रा बाबु नानीहरू समाजले कसैले पनि सिक्दैन। अनि हामीले जानिसकेका छौँ, के जानेका छौँ भने गर्दा दुई किसिमले मानवहरूलाई बाँडेका छन्। एउटा मानवहरू गृहस्थी भनेका छन्, एउटा मानवहरूलाई योगी र सन्यासी भनेका छन्। योगी र सन्यासी जो छन् उनीहरूले यो संसार त्यागेका छन्। अब कोही कसै कसैले नत्यागेका होलान्, अर्को कुरा हो, उनीहरूले त्यागेका हुन्छन्। उनीहरूको घर हुँदैन, उनीहरूको लाल पूर्जा हुँदैन, अब उनीहरूको भाँडा कुँडा इत्यादि हुँदैनन्, उनीहरूको पैसा हुँदैन, उनीहरूको सन्तानी हुँदैन, उनीहरूको एउटा काठको भाँडामा मात्रै 10 घर मागेर खानुपर्छ। त्यही पनि पाकेको वस्तु, पाकेको म्यावा, पाकेको सुन्तला, पाकेको भात, पाकेको दाल, यसरी मागेर 10 घरमा मात्रै खानुपर्छ। 10 घरदेखि बढी माग्न पाइँदैन नि।
हो, तिनीहरूलाई के भनिन्छ भने सन्यासी भनिन्छ अथवा योगी भनिन्छ अथवा कुनै महात्मा पनि हुन सक्छन्। तिनीहरूको लागि यो संसार केही छैन। जुनसुकै धर्ममा पनि पक्षपात गर्नु हुँदैन, जुन धर्मले पनि भनिन्छ, बुद्धले पनि भन्छ, क्रिस्चियनले पनि भन्छ, यहुदीले पनि भन्छ, जैनले पनि भन्छ, हिन्दूले पनि भन्छ, ताओले पनि भन्छ, सबै धर्महरूले भन्छन्, तर त्यही काम गर्नु सक्छ।
ताओ भन्ने के रोटीहरूले मान्ने धर्म, तिब्बतीयनहरूले मान्छन् ताओ।
जस्तै भनौँ, बुद्धले अहिंसा परमो धर्म हाम्रो हिन्दूले भन्यो, हामी हिंसा नगर्नु पर्थ्यो नि, हामीले हिंसा खान्छौँ।
ताओ धर्म छ।
अब बुद्ध धर्मले काटमार नगर्नु भन्छ, उसले पनि त्यो मासु खान्छ नै, त्यसले पनि खान्छ। अब इस्लाम धर्ममा पनि काटमार नगर्नु भन्ने छ, तर तिनीहरूले अर्को प्रक्रियालेबाट हाम्रोभन्दा छुट्टै प्रक्रिया मिलाएर काटेर खान्छ, सबैले खान्छन्, कसैले पनि छोड्न सकेनन्। त्यस कारणले यो सबैभन्दा गृहस्थी अवस्था नै साह्रै जटिल छ। हामी गृहस्थी अवस्थामा रहनु जुन हो त्यो हामीलाई यो धर्मबाट मुक्त हुन नसक्ने बाटो। त्यस कारणले सबैभन्दा त्यो मुक्त हुने बाटो त्यही मात्रै हो, मनलाई नियन्त्रण गरेर, मनलाई नियन्त्रण गर्नु, मनलाई नियन्त्रण गरेर भगवान परमात्माको नामलाई आफ्नो आत्मामा जमाउनु, बाहिर होइन, बाहिर देखाउन परेन, एकदम नराम्रो रूप भए पनि जस्तोसुकै रूप भए पनि आफ्नो आत्मामा जमाउनु। जस्तै भनौँ बुद्ध भरतले ठुलो तपस्या गरे, एउटा मृगको मायामा फेरि मृग जन्म हुनु पर्यो, अनि मृगको मायामा मृग जन्म हुनु पर्यो। त्यो जन्मलाई पुरा गरेपछि ब्राह्मण कुलमा आङ्गिरस नाम गरेको ब्राह्मण कुलमा जन्म हुनु पर्यो। त्यसलाई पनि मुक्त गरेपछि अनि उनी बल्ल ज्ञान प्राप्त भएर उनको आत्मा चाहिँ मुक्ति भयो। भनेपछि तीन जन्मसँग एउटा मृगको बच्चा त्यत्रो दरबार सबै कुरा छोडेर त्याग गरेर नदीको तीरमा गएर तपस्या गर्ने भरतलाई एउटा मृगको मायाले त्यति ठुलो बन्धन भयो भने हामीले सबै कुरा माया माया गर्छौँ। त्यसो हुनाले हामीले यो
खाली पोख्नु थियो न
गृहरूपी यो पापरूपी जालोबाट हामी मुक्त हुन सक्दैनौँ।
कथा
अब यो यसो सबै भन्नुभन्दा कसैलाई केही नभनिकन आफूले आत्मामा भगवान् परमात्मा छ
मलाई त
के हो सुप हो क्या?
भन्ने यस्तो श्रद्धा र विश्वास गरेर आफ्नो आत्मा जमाउन सक्यो भने त्यो चाहिँ मुक्त हुन्छ।
आफ्नो कला
आखिरीमा यी सबै कामहरू
कथा
कथावाचकलाई कथै पर्यो।
पश्चाताप गरेर अथवा पछुतो मानेर आफ्नो आत्मालाई पवित्र गरियो, शुद्ध गरियो भने अनि त्यसपछि हामी मुक्त हुने।
केही रहन्छ कि त्यत्रो त?
हाम्रा ठुला ठुला नेताहरू पनि अब यो हिन्दू धर्मलाई बेचिराखेका छन् भन्दा सुनिन्छ। अब गाउँमा पनि अब यी परधर्महरूले आएर आक्रमण गरिराखेको छ। त्यसबाट हामी सबै सजग हुनुपर्दछ।
यो ध्यानले भन्न लाउनु
सबै हामी सजग भयौँ भनेदेखि हामीलाई धेरै राम्रो हुन्छ। अब यी सबै कुरा पहिला भनेकै कुरा हुन्। अब मैले यहाँभन्दा बढी भनेर पनि फाइदा भएन। पिठोलाई पिनेर के हुन्छ, पिठै हुन्छ, यहाँहरूले पहिला भनिसक्नुभयो। अब यस्ता कुरा गर्दा धेरै समय पनि लाग्छ, अरू कुराहरू पनि छन्। अब यो पिठालाई पिनेर फेरि पिठै बनाउन नखोजिकन यति मात्रै भनेर यहाँहरू सबैको अघिल्तिर म बिदा हुन चाहन्छु।
मैदा।
जय धर्म, जय।
जिज्ञासा केही छ गुरुसँग सोध्ने?
अब यहाँहरूको केही आशंका छ भने,
अब हामी
ल केही छ भने सोधिहालौँ। केही
अँ सक्यो। 4 बजिसक्यो, के छ भने सोधिहाल्छु।
ल अब
आज राष्ट्रिय धर्मसभा नेपाल कास्की शाखाको धार्मिक परामर्श तथा बनभोज कार्यक्रम गौरीशङ्कर विद्यापीठ उपल्लो चुरुङ्गा पोखरा 19 कास्कीमा 2081 माघ 17 गते सम्पन्न हुँदै गरेको अवस्था छ।
समापन गर्दै हुन्छ आजको यहाँको अँ अँ अँ
यसै क्रममा यो मन्दिर व्यवस्थापन समितिका सचिव विकास बाबु सचिव हो नि, अत्यन्त अत्यन्त सुन्दर मन्दिर बनेको छ।
अध्यक्ष। अँ
वडा अध्यक्षज्यूलाई सँगै लिएर हिँड्नुभएको छ। यहाँको प्रयत्न एकदमै प्रशंसनीय छ।
प्रशंसनीय छ।
ल कसरी
भन्दै भन्दै म छिर्न
ल भने अहिले हामी यो राष्ट्रिय धर्मसभा नेपालको यो कार्यक्रममा आज विशेष राष्ट्रिय धर्मसभा नेपालको तर्फबाट अब यहाँ हामी बनभोजमा चाहिँ रमाइलो गर्ने क्रममा अब हामी
गाडी बोलाउनु पर्यो अब।
धन्यवाद।
संलग्न हुँदै गरेको गर्नेछौँ भने अध्यक्षज्यूले पुनः ध्यानाकर्षणको क्रम अगाडि दिँदै हुनुहुन्छ।
मैले एकैछिन यता ध्यान आकर्षण गराएँ। आदरणीय प्रमुख अतिथिज्यू,
यहाँ
वडा अध्यक्षज्यू,
वडा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू अहिले उता गइसकेको अवस्था छ।
यो मन्दिर विकास समितिका सचिव विकास गौतमज्यू, हाम्रो राष्ट्रिय धर्मसभा नेपालका केन्द्रीय सदस्य एवं कास्कीका सल्लाहकार आदरणीय केशवराज भण्डारी एवं त्यस्तै केन्द्रीय सदस्य एवं हाम्रो यो राष्ट्रिय धर्मसभा कास्कीका सदस्य सीता खड्काज्यू, त्यस्तै सल्लाहकारज्यूहरू, केन्द्रीय सदस्य एवं निवर्तमान अध्यक्ष कास्कीका अध्यक्ष कृष्णप्रसाद चापागाईज्यू, त्यस्तै सल्लाहकार अधिवक्ता विश्वेश्वर ढकालज्यू, त्यस्तै वरिष्ठ उपाध्यक्ष एवं कोषाध्यक्ष सदस्यज्यूहरू, आज हामी राष्ट्रिय धर्मसभा नेपालको वार्षिक कार्यतालिका अनुसार यो वनभोज तथा धार्मिक परामर्श कार्यक्रममा जुट्यौँ। यो जुट्ने क्रममा।